जनकपुर भोल्स विरुद्ध अभद्र र अपमानित नारा लगाउनेमाथि कारवाही गर्न मधेसी आयोगको सिफारिस। मधेसी आयोगले एनपीएल अन्तर्गत जनकपुर भोल्स र कर्णाली एक्सको खेलमा जनकपुर भोल्सप्रति लक्षित गर्दै अभद्र र अपमानित हुने खालका नारा जुलुस लगाउनेहरूमाथि कारवाही गर्न गृह प्रशासनलाई सिफारिस गरेको छ। पुस 5 गते भएको खेलमा एउटा उदण्ड र अराजक समूहले जनकपुर भोल्सप्रति देखाएको नस्लीय र साम्प्रदायिक तथा रङ्गीयताका अभद्र रङ कुनै पनि तवरले सह्य नहुने आयोगको ठम्याइ छ। लेखिएको छ, विभिन्न प्रकारका सञ्चार माध्यमबाट प्रस्टिएकाहरू माथि राज्यका जिम्मेवारीमा बसेका सुरक्षा निकायले कुनै पनि कारवाही नगर्नु अशोभनीय रहेको र जिम्मेवारी बोध नभएको देखिन्छ। कुनै पनि देशको संविधान ऐन कानुनले त्यो मुलुकको सभ्यता, संस्कृति, प्रथा, परम्परा, सोच, व्यवहार र सामाजिक रीतिरिवाज समेतलाई प्रतिबन्धित गरेको हुन्छ। आयोगले विज्ञप्ति निकालेर भनेको छ, संविधान ऐन कानुनले विभेद, गलत रीतिरिवाज, छुवाछुत विरुद्ध कानुनी रूपमा दण्ड सजाय गरेको भए पनि कानुनी व्यवस्थाको बावजुद पनि यस्ता विभेदकारी सोच र व्यवहार व्यावहारिक रूपमा विद्यमान रहेको देखिएको आयोगको भनाइ छ।